दर्शकवृन्द नमस्कार। यहाँ अहिले घर दैलो अभियानमा हिँड्दै गर्ने क्रममा यहाँ हाम्रो आदरणीय दिदी दिलु लिङदेन लावतीजी यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारी कार्की चोक एरियामा चाहिँ उहाँहरूको समूह घुम्दै हुनुहुन्छ। उहाँ चाहिँ यो मोरङको क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवारी लिनुभएको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट। त उहाँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। कुन उद्देश्य लिएर चाहिँ हजुरले अहिले यसमा उठ्दै हुनुहुन्छ र यो ठाउँमा भनौँ तपाईँ क्षेत्र नम्बर 1बाट विजय भएर ठाउँमा पुग्नुभयो भने चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ पहिलो प्राथमिकता के दिनुहुन्छ होला? हजुर, स्वागत छ।
ल धन्यवाद, नमस्कार भाइ।
सेवा हजुर।
म दिलु लिङदेन।
हजुर
म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट मोरङको क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार।
हजुर हजुर
मेरो चुनाव चिन्ह रहेको छ दापसहितको खुकुरी।
हजुर
मैले चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रत्यक्ष उम्मेदवार जुन मोरङ जिल्लाको क्षेत्र नम्बर 1 मा दिइरहँदाखेरि अब यहाँ विभिन्न अब विकास स्थानीय विकास क्रमको कुराहरू यहाँ आउँछ।
हजुर
अब विशेष गरेर हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एजेन्डा भनेको चाहिँ अब यो समाजमा जति पनि समाजमा बसेका हामी समाजमा रहेका समुदायहरू बसोबास गरेका छौँ होइन।
हजुर हजुर
अनि यो समाजमा रहेका समुदायहरूको पनि अधिकारको लागि अब त्यो ठाउँमा जुन पुगिसकेपछि जोरदार मैले कुरा उठाउने छु र विभिन्न हाम्रो क्षेत्र नम्बर 1 मा को मोरङको क्षेत्र नम्बर 1 को उर्लाबारी, मिक्लाजुङ अनि केराबारी, लेटाङका जति हाम्रा पहिलेका उम्मेदवारहरूले जितेर जानु भएको थियो, उहाँहरूले गर्नु नसकेको विकासका कुराहरू छन्।
हजुर
अब जति पनि हाम्रा क्षेत्र नम्बर 1 मा मोरङमा यो 1 को चाहिँ यो क्षेत्रमा ओझेलमा परेका विकासहरूको कुराहरू छ।
हजुर
त्यो ओझेलमा परेको विकासको कुराहरू चाहिँ म त्यो ठाउँमा गएर जोरदार म कुराहरू उठाउने छु। र त्योभन्दा पनि अब हाम्रा अन्य राजनीतिक दलहरूले चाहिँ एउटा विकासको मात्रै कुराहरू उठाउनुहुन्छ, तर म विकास सँगसँगै एउटा पहिचानको कुराहरू पनि उठाउने छु।
हजुर।
यहाँ विभिन्न हामी समुदायहरू बसोबास गरेर बसेका हामी जातिहरू छौँ। यो जातिहरूको कुराहरू, पिछाडिएका जाति, उत्पीडनमा परेका जातिहरूको अधिकारको लागि चाहिँ म त्यो ठाउँमा गएर जोरदार कुरा उठाउने छु भन्न चाहन्छु।
अहिले हामी अन्तिम अन्तिम स्थितिमा आइपुगिसकेका छौँ। ल, यहाँको जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ ल?
सम्पूर्ण हाम्रा मोरङ क्षेत्र नम्बर 1 निवासी आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट चुनाव चिन्ह दागसहितको खुकुरीमा म प्रत्यक्ष उम्मेदवार दिलु लिङदेन लावती र समानुपातिकमा हुनुहुन्छ हाम्रा अध्यक्ष कुमार लिङदेन मिराकज्यूलाई यहाँको सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूले अमूल्य मतदान गरी विजय गराउनु हुनेछ भन्ने मैले यही सामाजिक सञ्जालबाट म अपिल गर्न चाहन्छु।
हजुर हजुर।
यहाँहरूको अमूल्य मतलाई खेर जाने दिने छुइनँ र हाम्रो पार्टीले खेर जान दिने छैन भन्ने कुराहरू पनि म यहाँ समक्ष राख्न चाहन्छु।
ल, धन्यवाद यहाँ हाम्रो आदरणीय दिलु लिङदेन लावतीज्यूलाई। तपाईँहरूले देखिसक्नु भएको छ उहाँहरूले चाहिँ कतिको योगदान गर्नुभएको छ यो मोरङ जिल्लामा होइन। पहिला धेरै ठाउँहरूमा उहाँले चाहिँ अब एउटा राम्रो राम्रो कामहरू पनि गरेर एउटा उदाहरणीय रूपमा उहाँले गर्दै आउनु भएको छ, जसले गर्दाखेरि तपाईँहरूले उहाँले भन्ने भएको कुरोहरू यो भिडियो मार्फत, यो सामाजिक सञ्जाल मार्फत उहाँलाई चाहिँ एकदम दाबसहितको खुकुरीको चिन्हमा चाहिँ तपाईँहरूको अमूल्य भोट लगाई विजय गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दै उहाँलाई जितको अग्रिम शुभकामना। धन्यवाद।